60 सुई लगाएको आऊ।
त्यसो भए हजुर पनि बिरामी, श्रीमती बिरामी, छोरा बिरामी।
बिरामी, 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 श्रीमती पनि बिरामी, मै पनि बिरामी। कति टिबी परेर कति अहिले 60 सुई लाग्यो। 60 सुई लाग्दाखेरि त अहिले नसक्ने कुरा त्यही भयो। हो त्यो गरी कसरी खाने, क्या गर्ने? सरकारको एक धुरी खडा गर्न लाग्थ्यो। यो श्रीमती पर हुम्लाबाट नेले भनौँ, हो बोकेर ल्याएकी हो, बोकेर ल्याएकी हो। देउ पनि अब त्यो बच्चा भया नाना, बच्चा पनि अपाङ्ग भया, त्यो कसरी खाने हजुर?
हजुर, अपाङ्गै छन् है जेठा छोरा।
अपाङ्ग छ, अपाङ्ग छ, अझ आइटम त्यतिकै ठाडो छ, न त त्यो पनि त्यति हुन्छ।
हजुर। ए सुतेको सुतै?
अँ, माया जस्तो हुन्छ।
ए आमा जस्तै वंशाणुगत जस्तै भयो होइन?
हो त्यस्तो अब
आमाको पनि उहाँको पनि के रोग छ भन्ने केही पनि थाहा भएको छैन होइन अहिलेसम्म?
भया छैन अब।
के हो के हो थाहै छैन।
नसा सम्बन्धी हो कि के हो कसो हो अब।
हजुर, कहिले पनि अस्पताल जानु भएन?
अस्पताल त कहाँ पर देखेँ देखिँदैन।
हजुर, कहाँ जानुभएको थियो?
यो कोल्टी
ए कोल्टी मात्रै जानुभयो, त्योभन्दा तल जानु भएन होइन?
गएको छैन।
उहाँको के रोग हो भन्ने अहिलेसम्म पत्ता पनि लागेको छैन। पैसा नभएर उपचार पनि गर्न सक्नु भएको छैन।
पैसै भएन थाहा।
आमा त यस्तै हुनुहुन्थ्यो, बुवा पनि बिरामी नै हुनुहुन्थ्यो र छोराको अवस्था पनि त्यस्तै छ।
हो
अनि हजुर नि उहाँको छिमेकी हो?
हजुर सर, तिन चारवटा विवाह पनि पहिला गर्नुभएको उहाँले। अनि विवाह गर्दाखेरि पनि सन्तान कतै भएनन्। अनि त्यसपछि छोरी छोरी हुँदाखेरि लास्ट हुम्लाबाट बिहा गर्नुभयो उहाँले। अनि त्यसपछि उहाँ दुईवटा सन्तान भएको छन्, ऊ पनि अपाङ्ग जस्ता छन्। अनि बच्चाको अवस्था पनि यस्तै छ, हिजो पनि औषधि खाएका छन्, अस्ति पनि औषधि खाइरहेका छन्, बारम्बार औषधि खाइरहेका छन् उहाँले।
हजुर हजुर
उहाँलाई गाउँलेले पनि हामी हुने सहयोगहरू त अलिअलि गरेका छौँ होइन, बाजाहरूले हामीले सहयोग गरेका छौँ, किनकि केही
हो
हजुर
झाराहारा बाह्रहारा त्यस्तो कामहरूमा अलिकति उहाँको महिला त्यस्ता छन्, आफू पनि अशक्त छन् भनेर हामीले गाउँबाट अलिकति सहयोग समर्थन गरेका छौँ उहाँलाई।
हजुर हजुर।
उहाँलाई पनि अरूले पनि झनै सहयोग गरिदिनु भए झनै राम्रो हुन्थ्यो। बाजाको अवस्था भनेको किनै अब गरा जग्गा लाउने उनीहरूको शक्ति पनि छैन, अब बुझिदिने हलो मान्छे पनि छैनन्, त्यस्तै छन् बच्चाहरू, बच्चाहरू साना छन्। उहाँलाई अब जसरी हुन्छ सबैले सहयोग गरिदिनु पाए।
त्यही त, अब तपाईँहरू पनि अभावैमै बाँच्नु भएको छ होइन? आफै सङ्घर्ष जिन्दगी छ, धन सम्पत्ति दिन सक्ने अवस्था छैन होइन?
हजुर, हामीले छैन छैन सर।
भौतिक शरीरले गर्न सक्ने कामहरू चाहिँ केही योजनाका कामहरू, अरू कुनै कामहरू चाहिँ उहाँहरू पनि जानै पर्ने अवस्था छ भने त्यो ठाउँमा चाहिँ नलगेर तपाईँहरू आफैले गरिदिनु भएको छ होइन?
हजुर हजुर। कहिलेकाहीँ त्यस्तोहरू हाम्रो गाउँको सानोतिनो झाराहारा केही सहयोग हुने कुराहरू गाउँलेले
हजुर
गर्दा
गरेका छैनन्, गरेका छौँ, सहयोग गरेका छौँ।
हजुर
हामीबाट हुने कुरो अरू गाउँको नजिक हुँदैन, हामी गाउँका कुराहरू हुने भयो। तर घरायसी कुराहरू आउनको लागि त दुःख त बाजाको छँदैछ।
हजुर
पानी ल्याउनै पऱ्यो, दाउरा खेल्नै पऱ्यो, कोठो बोक्नै पऱ्यो, गरा बाउनै पऱ्यो, त्यो सबै कुराहरू।
हजुर। अनि यो चामलहरू उनीहरू के गर्नुहुन्छ त चामल?
ल्याइदिन अब कहिले गाउँले ल्याइदिने भए।
चामलहरू कहिले अरू कहिले गाउँलेलाई ल्याइदेऊ भन्छन्, गाउँभन्दा आफ्नो दाइ भाइहरूलाई त्यस्तो त्यस्तो ल्याऊ भनेर अलिकति सहयोग गरिदिनुहुन्छ।
हजुर
आफू त बोक्नै सक्दैन, हिँड्न पनि सक्दैन, आफू टिबीका बिरामी हुन् बाजे, पहिल्यैदेखि औषधि युज गरिरहेका छन् अहिलेसम्म।
हजुर हजुर हजुर
त्यो अब गाउँकै मान्छेसँग त्यही छ। माग्नु जाँदा कैठी त्यही पनि कसले पनि दिएकै छन् होइन। कैठी देऊ भनेर अम्बिकन चामल चाहिने थियो भनेर त्यही गरी कहिले रिन्चुको हुन्छ, कहिले त्यही दिए पनि छन् हजुर।
हजुर। ए भनेपछि कसैले चाहिँ त्यत्तिकै सहयोग, अन्न सहयोग गर्नुहुन्छ ऋण सापट मागेर?
कोही अन्न दिँदै हेर्न हजुर।
हजुर, त्यहाँबाट चाहिँ अनि चामल ल्याएर खाइराख्नु भएको छ।
त्यहाँबाट कोही पैसा दिएपछि कसले गाउँलेले चामल ल्याउने भए, कसले अन्न दिएपछि घटाटी पिनेर त्यही गरी नखाइनु हुने हो, त्यो काम छ।
हजुर हजुर।
हो
छोरालाई पनि कहीँबाट सहयोग आयो भने उपचार गर्न सम्भव हुन्थ्यो। ऊ पनि आज अलिकति उठ्या छ अरे, नत्र भने ऊ सुतेको सुतै हुने, बिरामी भएको भए हुने, वंशाणुगत गुण हो कि आमालाई जुन रोग छ त्यो रोग छोरालाई हो कि पनि भनेर भनिराख्नु भएको छ उहाँले।
सुतेको सुते हो, एकै भए भए त्यही कान्ठो होला नि रोगी।
तर हजुर, कान्टो ठिक छन् होइन?
ठिक छ। अब त्यो अपाङ्गै छ त।
ए
अब उभिएमा हटैमा अहिले थाहा भइगयो त।
हजुर।
अब अपाङ्गै छ त अब।